गरिरहेको छ। कमसेकम त्यो 6 अर्बको चाहिँ कतिवटा बोङ थिए, कस्तो झोला थियो, त्यो पैसा लिएर आउँदै गर्दाखेरि केमा लिएर आउनुभएको तपाईँहरूले? सफारीमा हो कि गाडीमा हो कि बसमा हो कि अथवा चाहिँ तपाईँहरूका चाहिँ कतिजना सेक्युरिटी गार्डहरू थिए, त्यो निवेदन कहाँ छ त? त्यो लिस्ट तपाईँहरूले निर्णय गरेको 6 अर्ब लिएर जाँदै गर्दाखेरिको त्यो निर्णय चाहिँ कहाँ छ त? 6 अर्ब दिने भनेर चाहिँ निर्णय गरेको मन्त्री परिषदले निर्णय गर्नुपर्छ होला, खानेपानी मन्त्रालयले निर्णय गर्नुपर्छ होला।
यही कुरो
तपाईँको 4 करोड रुपियाँ दिँदा चाहिँ मन्त्री परिषदले निर्णय गर्नुपर्ने, संसद भवनमा अथवा कहाँ हो कोनि बजेटमा हाल्नुपर्ने, त्यो चाहिँ बजेटमा हाल्नु।
बजेटमा हाल्नुपर्ने।
6 अर्ब चाहिँ बजेट पनि नहालिकन तपाईँहरू पठाउने।
हजुर
क्षति नगरिकन बाटो लान्छौँ र त्यो हाम्रो जुन ट्याङ्की निर्माण स्थल छ त्यहाँ पनि चाहिँ सम्म परेको जमिन भएको कारणले गर्दा वनको कुनै तपाईँको हामीले त्यही तपाईँको चाहिँ पिएस आइटम भ्याटसहित 29,90,000 हाराहारीमा हामीले पारेका छौँ।
हजुर ए हजुर अह हजुर
हामीलाई पनि दिन्छौँ भन्नुभएको थियो, बोलेको वचन चाहिँ आज पुरा गर्नुभएको छ।
यो हजुर
त्यो नि हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा हो।
खुसीको कुरा यो।
हजुर,
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु खुवालुङ अनलाइन मिडियामा। म चन्द्रभान्त बोलिरहेको छु। म यतिखेर भने धरान 17 खैरेनी टारमा आइपुगेको छु। यो धरान 17 खैरेनी टारमा आउँदाखेरि यो बस्तीहरू रहेको छ। यहाँ लगभग 200 घर जति होला मेरो अनुमानले, तर पनि के कति छ, 200 घर जति हुनसक्छ। र यहाँ एकदमै पानीको मुहान छैन, पानीको आवश्यकता एकदम पानी कागाकुल अवस्थामा रहेको हुनाले यहाँको सम्पूर्ण महानुभावहरूलाई मेयर हर्क साम्पाङले कोकाहाको खानेपानी पाइप दोस्रो पाइपबाट चाहिँ यहाँ दिन्छु भन्नुभएको थियो, प्रतिबद्धता जनाउनु भएको थियो। त्यसैले यो बस्तीमा पनि पानी खुवाउने काम भइरहेको छ र यो गाउँ बस्तीभन्दा माथि डाँडामा पानी ट्याङ्की बनाएर यो गाउँलाई पानी दिने, पानी खुवाउने भन्ने कुराहरू रहेको हुनाले आज पानी ट्याङ्की बनाउने काम सुरु हुन लागिरहेको छ। म यहाँको बस्ती, यहाँको मानिसहरूसँग, यहाँको स्थानीयहरूसँग के कस्तो भइरहेको छ, उहाँहरूलाई के कस्तो छ पानीको अवस्था र यो खानेपानी दिँदा के रहन्छ, कस्तो रहन्छ, उहाँहरूको विचारहरू सुनाउने छु। र यहाँनिर देखिरहेका छौँ जेसिबी चलिरहेको छ। यो जेसिबी जङ्गल छिर्न लागिरहेको छ। यो सायद यो बाटो माथि ट्याङ्कीमा पुग्नको लागि बाटो बनाउँदै जानेछ। यो जुन ट्याङ्कीमा पुग्नलाई फलाम, सिमेन्ट, रडहरू बोक्न सकिँदैन। यो त्यहाँ पुर्याउनको लागि, सामान पुर्याउनको लागि बाटो खनेको हुनसक्छ पक्कै पनि। र आज यहाँका सम्पूर्ण महानुभावहरूको विचारहरू, रायहरू सुनाउने कोसिस गर्नेछु।
अब तपाईँहरू त जस काम सुरु भएपछि त खुसी हुनुहुन्छ अब।
खुसी त हुनु परिगयो नि सर, एकदम खुसी छौँ हामी सबैजना।
हजुर
अब पानीको एकदम हामीलाई चाहिँ हाहाकारै हुन्थ्यो, अब यति भइसकेपछि अलिकति आशा चाहिँ छ हुन्छ कि भन्ने।
हजुर
अझै आएर घर घरमा नपुगिन्जेलसम्म त अलिक झुकझुक नै भइन्छ र पनि एउटा आशा चाहिँ पलायो यति भइसकेपछि अब हुन्छ है भन्ने चाहिँ।
हजुर अस्ति भन्दै हुनुहुन्थ्यो अब काम अब बन्ने त भएको भनिएको छ, तर काम हुन्छ हुँदैन, मनमा होइन दोमन भइरहन्छ भन्दै हुनुहुन्थ्यो।
तर अझै पनि सर यहाँ पर अब डोजर लागेर पनि रोकिराखेको छ, अनि यो पनि भरेमा डोजर लागेर पनि रोकिन सक्छ।
हजुर
अब ट्याङ्की नबनेर घरमा नआइन्जेलसम्म त झुकझुकै हुन्छ। अब त्यहाँ पर यत्रो डोजर लाग्यो, अनि ठाउँ पनि हेऱ्यो बनायो, अन्तिममा एक दिन डोजर लगाएर अब बन्छ है भनेर स्थगित भएको छ।
हजुर
अब यो पनि त अब भर्खर लाग्दैछ, बाटो बनिँदैछ।
हजुर जुन यो कचौरातिर हो नि होइन, त्यो एउटा डोजर लागेको, त्यहाँ पनि ट्याङ्की बनाइदिने भनेको थियो।
हजुर भनेको थियो,
कसले त्यो डोजर लगायो, कसले बनाउन खोजेको त भन्ने केही खुलेको छैन है।
त्यो थाहा छैन कसले के हो, स्पष्ट हामीलाई नै थाहा छैन।
त्यो त अचम्म भयो, तपाईँहरूलाई नै थाहा छैन।
अलिक अचम्म नै भयो भनौँ न। अब एक्ज्याक्टली यो हो है भनेर हामीलाई त्यसको बजेटहरूदेखि लिएर हर कुरा अब अलिअलि चाहिँ सुन्यो, उतैबाट आउने बनाइदिने यताउता कुरा, यताको अब लेबर मिस्त्री उहाँहरूकै भन्ने खालको चाहिँ सुनेको थियो।
हजुर हजुर
अनि होला अब हामीलाई जसले बनाइदिए पनि पानी खानु भए हुन्छ भन्ने थियो। तर अहिले अन्तिममा आएर त्यो त्यतिकै स्थगित भयो क्या। अनि यो पनि यस्तै हल्ला पो हुने हो कि
गर्नुभएको थियो 50,000 लिटरको ट्याङ्की क्षमताको, तर मेयर साहबले 1 लाख लिटरको बनाइदिने हुनुभयो।
हजुर हजुर। 1 लाखको बनाइदिँदै हुनुहुन्छ। यो त हामीलाई एकदम गर्वको कुरा हो। अब हामीलाई 50,000को भए पनि हामीलाई पुग्थ्यो, तर उहाँहरूले त अब पछिको लागि आउने आमबासीको लागि पनि उहाँहरूले भन्नु गर्नुभयो, त्यो त हामीले एकदम गर्व मान्नुपर्छ।
भावी पुस्तालाई पनि केही होस्,
भावी पुस्तालाई पनि हुने भयो।
किनभने बस्ती त बिस्तारै बढ्दै जान्छ होइन।
हजुर हजुर हजुर।
यो ठाउँ चाहिँ कसको हो म्याम? यो जस्तो नम्बरी नै हो कि अथवा अहिले नै पर्ती जग्गामा बसेको हो कि यो बस्ती?
यो चाहिँ हामी जति यति बसेको चाहिँ अहिले नै हो।
हजुर
त्यहाँ नम्बरीमा पनि छ घर, एक दुई घर मात्रै छ। पानीकै अभावले चाहिँ नबसेको, नम्बरीमा पनि थियो, बस्नुहुन्थ्यो।
हजुर
त्यहाँ एउटा चाहिँ घर भत्काएरै लग्यो अब नभइसकेपछि।
ए
अनि अब यता हामी चाहिँ अब जसो तसो बोकेर हुन्छ कि मागेर के गरेर हुन्छ, हामीले चाहिँ अब जीविकोपार्जन गरिरहेको छौँ दुःख सुख। अनि यसको पानीको लागि हामीले धेरै फल पनि पऱ्यो। जे होस् हाम्रो मेयर साहबले हाम्रो दुःख मर्मलाई बुझ्नुभयो, दिनुभयो, त्यो नै हामीले एकदम गर्व मान्नुपर्छ। उहाँहरूले तँ धनी तँ गरिब तँ यस्तो तँ उस्तो भनेर कहिले भेदभाव गर्नु भएन।
हजुर,
हामीलाई पनि दिन्छौँ भन्नुभएको थियो, बोलेको वचन चाहिँ आज पुरा गर्नुभएको छ।
यो हजुर
त्यो नै हो, त्यो नै हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा हो।
खुसीको कुरा। यो पानी चाहिँ पोकाको पाइपबाट नै दिने भनेको हो नि,
हजुर, खुसीको कुरा हो। कोकाको सेकेन्ड पाइपबाट।
सेकेन्ड पाइपबाट दिने हो।
हजुर, फर्स्ट पाइपको पनि राम्रो पानी आएको भए दिने कुरा गर्नुभएको थियो, तर उहाँहरूले कहाँ सोच्नुभएको ट्याङ्कीमा पुग्दैन अरे यो पानी, त्यो भएको कारणले चाहिँ दिन सक्नु भएन।
हजुर
अब सेकेन्डको चाहिँ म दिँदै दिँदै नै ल्याउँछु भन्नुभएको थियो, जस्तो भन्नुभयो त्यस्तै पुग्यो। उहाँले बोलेको वचन पुरा गर्नुभएको छ।
हुन्छ, धन्यवाद।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो टिएलओका अध्यक्ष, उहाँको भनाइ यस्तो थियो।
पानी
यति बेला भने काम भटाभट सुरु भएको छ। यो माथि ट्याङ्की जहाँ डाँडामा बनाइन्छ त्यहाँ पुग्नको लागि बाटो बनाउनलाई काम सुरु भइसकेको छ। यो बाटो बनाउने काम भइसकेको छ। अब निकै समय लाग्ला माथि डाँडामा पुग्नलाई। त्यतिखेर भने गाडी बस्तीमै छ। यो भर्खर सुरुवात मात्रै भएको छ। यो बस्ती यस्तो छ, यो पूर्व पश्चिम जोडिने मदन भण्डारी राजमार्गभन्दा अलि माथिल्लोपट्टि रहेको छ। यो धरान 17 अवस्थित यो खैरेनि बस्ती रहेको छ। यहाँ निकै घर रहेको छ, लगभग 200 घर जस्तो लाग्छ मलाई। 200 घरभन्दा अलिक केही तल हुनसक्छ, तलमाथि। उहाँ हुनुहुन्थ्यो टिएलओका अध्यक्ष, उहाँको भनाइ यस्तो थियो।
पानी उपाध्यक्ष समिति गर्नुहुन्छ, सचेतना समाज धरान 17को अध्यक्ष पनि हुनुहुन्छ र यहाँ यो ट्याङ्की निर्माणको लागि एकदमै स्थानीयवासीलाई राहत पुर्याउने गरी पहलकर्ता पनि हुनुहुन्छ उहाँ। यहाँ उहाँले केही दिन अगाडि हामीलाई भन्दै हुनुहुन्थ्यो, अब यहाँ डोजर नचलेसम्म अथवा यो काम सुरु नभएसम्म मलाई एकदमै मनमा खड्किरहन्छ भन्दै हुनुहुन्थ्यो। आज अब खुसी है तपाईँ पनि?
म पनि खुसी होइन, महाखुसी आज चाहिँ म यहाँको जनताको गाली, यहाँको जनताले गरेको चाहिँ एउटा चाहिँ मलाई एउटा अपमान भनौँ न, एउटा चाहिँ निर्णायक अपमान।
हजुर हजुर हजुर,
र त्यो सुन्दै गर्दाखेरि, त्यो गाली सुन्दै गर्दाखेरि, म कुद्दै गर्दाखेरि, आज यहाँ जेसिबी चल्दै गर्दाखेरि जे होस् सङ्घर्ष ठिक छ,
सङ्घर्ष ठिक छ।
सङ्घर्ष ठिक। त्यो गालीको आज सम्मान भएको महसुस गरेको छु।
हजुर
अब त्यो गाली चाहिँ मलाई सतर्क गराउनको लागि, मलाई चाहिँ अलिकति सही बाटोमा जानको लागि र यो बस्तीले मलाई सही बाटोमा लानको लागि गाली गरेको रहेछ भन्ने महसुस गरेको छु। उहाँले केसम्म पनि भन्नुभयो भने केही महिना पहिला यहाँ जेसिबी चलाए, ट्याङ्की बनाइदिन्छौँ भने, बाटो पनि बनाए, एक्कासी त्यो जेसिबी नि गयो, बाटो बनिराखेको छ, खाने पानीको बजेट कहाँबाट आउने हो, ट्याङ्की कहाँ बन्ने हो त्यो पनि हामीलाई थाहा भएन। तर पानीको ट्याङ्की बनाइदिन्छौँ भने त्यत्तिकै छ, लीला सर त्यस्तै त होइन, तपाईँहरूको काम के हो कसो भनेर हेर्नुहोस्। यो प्रश्न दिन सक्ने उहाँहरूको यो बस्तीको प्रश्न दिन सक्ने मेरो हैसियतै थिएन। अब बुझाएर पनि नबुझिदिने, भनेर पनि नभनिदिने। अब ट्याङ्की बनाइदिन्छु भनेर बाटो जिसिबीले खनेको चिज बन्द हुँदाखेरि स्वाभाविकै उहाँहरू रिसाउनु पनि। तर आज चाहिँ अब यसरी ट्याङ्कीको लागि अब ट्याङ्की निर्माण स्थल जानको लागि जुन जिसिबीले एउटा सामान्य बाटो बनाउँदै गर्दाखेरि चाहिँ जे होस् आज म पनि खुसी छु। यो बस्तीले पानी खान पाओस्, यो पाउनुहोस्, यो बस्तीले पानीको सेवा सुविधा चाहिँ बिहान बेलुकै पाउनुहोस्, कुनै पनि राजनीतिकरण नहोस्, कुनै पनि आरोप प्रत्यारोप नहोस्। हामी सबैजना मिलेर यहाँ चाहिँ राजनीतिक दलका विभिन्न व्यक्तिहरू, स्वतन्त्रका व्यक्तिहरू, राजतन्त्रका व्यक्तिहरू, विभिन्न सङ्घ संस्था शुभचिन्तकहरू मिलेर यो बस्तीको लागि खानेपानी वितरणको लागि अथवा खानेपानी व्यवस्थापनको लागि हामी सबैजना तयारी हौँ। र अर्को कुरा के गर्न चाहन्छु भने म जस्तै कोकाको पानी धरान नआएको हुन्थ्यो भनेदेखि आज यो बस्तीलाई पानीको स्रोत उपलब्ध गराउन सक्ने कुनै उपाय पनि थिएन। तर अब पहिलो नम्बर कोका, दोस्रो नम्बर कोका धरानमा आइसकेको छ। दोस्रो नम्बर कोकाको खानेपानी पाइपबाट चाहिँ नगर प्रमुखज्यूले यो बस्तीलाई म पानी खुवाउँछु भनेर भन्नुभएको थियो। धेरै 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 यहाँको जनताहरू मसँग रुष्ट हुनुहुन्थ्यो। मेयरज्यूले पानी त खुवाउँछु भन्नुभएको छ, तपाईँ मेयरज्यूको नजिकको मान्छे, तपाईँसँग हाम्रो विश्वास छ, तपाईँको विश्वास मेयरसँग के छ कसो छ भनेर पटक पटक प्रश्न गर्नुहुन्थ्यो होइन। ठिक छ, मेयरज्यूले बोलेको कुराहरू चाहिँ आजसम्म टुटेका छैनन्, फुटेका छैनन्, चुकेका छैनन्, तर अब पनि नफुट्ला, त्यो चाहिँ नटुट्ला भनेर मैले जवाब दिँदै म सम्झाउँथेँ। र धेरैचोटि हामी मिटिङ पनि बस्यौँ। कतिपय उहाँहरू बस्तीको व्यक्तिहरूले चाहिँ मलाई उहाँहरूले त्यो मिटिङमा पनि बोलाउनु भयो, ल तपाईँ आइदिनुहोस्, यो ट्याङ्की बन्छ बन्दैन, पानी दिने हो नदिने हो। यहाँ चाहिँ हामीलाई धेरै मान्छेहरूले धेरै कुरा गरेका छन्। भोलि पर्सि हामी नाम वाचन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, मलाई भन्नुभएको छैन त्यो कुरा चाहिँ। किन भन्दाखेरि यो खानेपानी यहाँ मेयरज्यूले दिनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ यहाँका केही व्यक्तिहरूलाई चाहिँ अलिकति प्रहार पनि भएछ, गालीका प्रहारहरू के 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 भयो, अब त्यो उहाँहरूले नै पछि भन्नुहुन्छ होला।
त्यो चाहिँ किन
तर त्यो चाहिँ किन भन्नुहुन्छ भने हामीलाई थाहा छ, हामी यो नेपाली नागरिक हो, म नेपालमै जन्मिएको हो र म चाहिँ अब खोटाङ दिपकेल दोर्पा वार्ड नम्बर 7 पिप्लेमा जन्मिएको म बुढाथोकी। त्यसले गर्दाखेरि मेरो बाल्यकालदेखिको अवस्था हेर्दै जाँदाखेरि नेपालमा कसैले काम गर्छ भने त्यो कामको लागि चाहिँ बाइपास गरेर अर्काले काम गरिदिन्छु भन्दै आश्वासन दिने र पहिलेको कामलाई पनि फेल गराउने र उसले पनि काम गर्न नसक्ने यो रणनीति नेपालमा छ। अब यसलाई चाहिँ राजनीति भनौँ कि धार्मिक भनौँ कि जातीय भनौँ कि साङ्गठनिक भनौँ के भनौँ त्यो म भन्न सक्ने अवस्था मेरो छैन। त्यसले गर्दाखेरि यो चिजमा, यो काममा, यो क्षेत्रमा चाहिँ हामी सबैजना मिलेर अगाडि बढौँ। यहाँका जनता दाजुभाइ दिदीबहिनीहरू सबैजनाले आदर सम्मानसहित हामीले यो खानेपानी व्यवस्थापन गर्नको लागि सबैजना जुटौँ भन्न चाहन्छु म। र मेयरज्यूले जुन खालको चाहिँ यहाँको जनताको माग थियो, लीला सर 10,000 लिटर 15,000 लिटर भए पनि हुन्छ, 50,000 लिटर भयो भने एकदम राम्रो भन्नुभएको थियो मलाई।
अधिकतम 50 भन्नुभएको थियो?
अधिकतम 50,000 लिटर भन्यो त आउन त आउँदैन होला, त्यही पनि हाम्रो माग हो भन्दै भन्नुभएको थियो। त्यो 50,000लाई छोडेर मेयरज्यूले 1 लाखको बनाइदिनु भयो आफै।
यो चाहिँ
भने पछाडि अब हामीले मागेको कति थियो, उहाँले दिएको कति हो। यसले गर्दाखेरि नेतामा हुने भिजन, गुण र नेताले गर्ने काम गर्ने जुन कार्यशैलीहरू छन्, त्यसै गरी एक्सनमा उत्रेर समाज कति पीडामा छ त्यो पीडालाई चाहिँ कसरी मलम लगाउने हो, बोलीले भन्दा पनि कामले चाहिँ मलम लगाउन सकियो भने चाहिँ धेरै जनताहरूलाई चाहिँ राहत हुन्छ। यस्तै खालका नेताहरू उत्पादन हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। यहाँनिर अब आरोप प्रत्यारोप बिचमा धेरै कुराहरू आइरहेका छन्। अहिले पछिल्लो चरणमा गएर अब म माथि पनि निकै ठुलो प्रहार भइरहेको छ विभिन्न उसबाट, तर पनि त्यस्तो खालको नगरौँ। हाम्रा पनि कमी कमजोरी काहीँ भएछन् भने तपाईँहरूले पनि सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सिधा सम्पर्क गरेर हामी छलफल बहसहरू पनि गर्न सक्छौँ। कमी कमजोरीलाई कहाँ कहाँ भएका छौँ सबैजनाले सच्याएर हिँड्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। आरोप प्रत्यारोप गरेर एकले अर्कालाई सकेर जाति जाति भिडेर, यहाँ पछिल्लो चरणमा जाति जाति भिडे जस्तो पनि छ र अर्को जाति अर्को पार्टी अथवा अर्को धर्म अर्को धर्म यस्ता चिजहरूमा एक आपसमा चाहिँ जुन खालको विभेद भइरहेको छ यो नहोस्, हामी समान रूपमा अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हेर्न सर, अब यो कोकाको पानी होइन, यत्रो करिब करिब 7 करोड त पहिले नै पनि खर्च भएको थियो, पहिलो दोस्रो पनि राम्रै खर्च भएको छ र यो पानीको यत्रो चर्चा छ र यो कोकाको कुरा गर्दाखेरि झन्डै झन्डै धरानलाई पानी पुग्ने गरी आएको छ भन्ने खालको चर्चा पनि भयो होइन।
हजुर हजुर हजुर
यथापि यथार्थ अलिकति अब कोकाको पानी 11को केही भाग र 17लाई वितरण भइरहेछ, त्यो पनि कुमियालको पानी बोरिङ गरेर ल्याएको पानीमै मिसाएर होइन विश्व ट्याङ्कीबाट।
हजुर
अब फेरि यो यता खैरेनीलाई दिँदाखेरि मुन्दै पनि वडा नम्बर 17 नै पर्यो, तर यो दुईवटा वडामा मात्रै सीमित भयो भन्ने छ नि।
हजुर।
यो जुन कोकाको पानी 11 पनि केही भाग मात्रै हो, 17लाई मात्र वितरण भइरहेछ। तर हल्ला चाहिँ अब धरानको खानेपानीको समस्या सधैँको लागि चाहिँ समाधान भयो भन्ने किसिमले त्यो भ्रम फैलिने गरी हल्ला भयो भन्ने चर्चा चल्छ, टिप्पणी हुन्छ नि।
यो यस्तो होइन, यो पूर्ण रूपमा चाहिँ धरानमा चाहिँ खानेपानी पूर्ण रूपमा हल भएको भन्नुभन्दा पनि यो चाहिँ अहिलेको जुन एउटा चाहिँ पानीको जटिल परिस्थिति जुन समस्या थियो धरानमा, त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि यो विकल्प हो। हामीले त्यसरी बुझ्नुपर्छ। अब कहाँ के भनौँ भन्नुभन्दा पनि अब कोकाको पानी केही 11मा केही 17मा, किनभने 11को पनि जनता धरान उपमहानगरपालिकाकै हो, 17को पनि हो। कमसेकम 11 र 17 मात्रै पनि यो कोकाको पानीले चाहिँ नियन्त्रण गर्न सक्यो भने जुन धरान 11 र 17मा जति मान्छेले खानेपानीको माथिबाट पानी आउँथ्यो त्यो पानी त अन्त अरू बस्तीमा पनि गयो नि त। हामीले समग्र रूपमा के बुझ्नुपर्छ भने जहाँको सुकै जनता पनि धराने जनता हो, जहाँको सुकै व्यक्ति पनि धराने व्यक्ति हो, मिलेर खानुपर्छ, मिलेर गर्नुपर्छ भन्ने हो। र यो चाहिँ के हो भने अहिलेको जुन एउटा जटिल परिस्थिति धरानमा भएको जुन जटिल परिस्थिति थियो नि खानेपानीको, जुन चैत वैशाखको परिस्थिति थियो, कार्तिकदेखि धरानमा चाहिँ खानेपानीको समस्या भएको हामीलाई थाहै छ, हामीले भोगेको पनि हो, हामीले त्यो महसुस पनि गरेका छौँ। त्यसले गर्दाखेरि अहिले त चैत वैशाखमा पनि सामान्य 2-4 दिन, एक दिन दुई दिन बिजुली गएको बेलामा मात्रै समस्या भयो, नभएदेखि कमसेकम न्यूनीकरण त गर्यो नि त, धेरै राहत त भयो नि त। योले राहत चाहिँ गरेको छ, धेरै समस्याको हल चाहिँ गरेको छ, तर पूर्ण रूपमा खानेपानी व्यवस्थापनै सबै अब भविष्यसम्म नै भयो भनेर चाहिँ अब कसै कसैले भने पनि अलिकति हामीले चाहिँ के बुझ्नु पर्यो भने पहिलेको भन्दा समस्या धेरै हल भएको छ, खानेपानीको जटिल समस्यालाई चाहिँ न्यूनीकरण गरेको छ, तर कोसीको पानी अथवा तमरको पानी पनि धरानको लागि आवश्यकता हो भनेर चाहिँ बुझ्नुपर्छ हामीले।
कोसी या तम्बरको पानी नै आवश्यक हो पूर्ण समाधानको लागि।
आवश्यकता हो नि सर। त्यो चाहिँ एकदम समस्याको समाधानको लागि चाहिँ एकदम राम्रो विकल्प हो त्यो चाहिँ। किन भन्नुहुन्छ भने कोसीको पानी भने त कहिले खोला नाला सुक्दैन, कहिले खोला नाला पनि कम हुँदैन। त्यसले गर्दाखेरि कोसीको पानी धरानको लागि एकदम जटिल चाहिँ हो सर।
मेयर साहबले त फेरि अब लोनबाट नलिने अथवा अनुदानै नलिने भनिराख्नु भएको छ कोसीको लागि।
होइन, यस्तो छ, त्यो बुझेर छलफल गरेर निर्णय गरेर सत्य तथ्य के हो उहाँहरूले भन्न खोजेको, नेपाल सरकारले अथवा नेपाल सरकारका पदाधिकारीज्यूहरूले त्यो पनि एक आपसमा निर्णय गरेर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
मेयर साहब त कुरै नगर्ने भन्नुहुन्छ, संवादमै नबस्ने, मन्त्री भेट्न आउँदा पनि भेट्नु भएन।
होइन, यस्तो हुन्छ, छलफलमा चाहिँ अलिकति के छ भनेदेखि अब यो चाहिँ अब अनुदान धरान उपमहानगरपालिकाले जुन एउटा पर्सेन्टेज लगाइएको रहेछ त्यो पर्सेन्टेज चाहिँ धरान उपमहानगरपालिकाले बिहोर्ने हो कि अथवा नेपाल सरकारले बिहोर्ने हो, त्यो कुरा स्पष्ट हुनु पर्यो। अनुदान भन्दैमा भोलिको दिनमा गएर धराने जनतालाई डल्लै ऋण चाहिँ लगाउनु पाइएन। त्यो अब के हो, अब अनुदान हो अथवा चाहिँ त्यो 15% अथवा 25%, 10% त कसले बिहोर्ने हो, यी कुराहरू यथार्थमा आधारित भएर चाहिँ छलफलमा बसेर निर्णय गरेर एउटा चाहिँ धराने जनताको हक हितको लागि सबैजना हामी छलफलमा बस्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
त्यसको लागि त मेयर साहब पनि संवादमा बस्नु पर्यो।
होइन,
उहाँलाई त आरोपै लागिसक्यो, अब मन्त्री आउँदा नि भागी हिँड्नुहुन्छ, संवादमै बस्नुहुन्न
होइन, भागेको भन्दा पनि यस्तो छ नि त, तपाईँको पहिले पहिलेका पूर्व निवर्तमान मन्त्रीहरूले पनि गलत गर्नुभएको छ, फेरि बोलीमा पनि गलत छ। कसरी छ भने पहिलेको मन्त्रीज्यूले आएर चाहिँ 5 अर्ब रुपियाँ मेयरज्यूको कार्यकक्षमै दिएर जानुभयो। त्यो 5 अर्ब रुपियाँ चाहिँ कार्यकालभरि तपाईँले चाहिँ आफूले मात्रै पानी पिउनु है किनेर जनतालाई चाहिँ नखुवाउनु भनेर जानुभएको छ।
बोलेर।
अब मेयरज्यूले त्यही कार्यकक्षमै खर्च गरिराख्नु भएको छ, त्यो 5 अर्ब चाहिँ 5 वर्षको कार्यकालको खर्च दिएर जानुभएको छ। अब फेरि यहाँनिर अर्को कुरा के भने अर्को 6 अर्ब लिएर आउनुभयो फेरि झोलामा।
कमसेकम कुरा गर्दाखेरि, तपाईँहरू निर्णय गर्दाखेरि, छलफल गर्दाखेरि, बहस गर्दाखेरि अलिकति आधिकारिक तरिकाले जानुहोस् भन्ने मेरो भनाइ हो। त्यो चाहिँ प्लास्टिकको खेलाउना जस्तो एउटा चाहिँ रबर बच्चाले खेल्ने जस्तो चाहिँ कुराहरू, बच्चाले खेल्ने जस्ता चाहिँ ती भ्रम चाहिँ नफैलाउनुहोस् भन्न चाहन्छु म उहाँहरूलाई पनि। किनभनेदेखि ठिक छ, यो छलफलमा बस्नुपर्छ, गर्नुपर्छ, म छलफलको लागि आएको हो, म के अरे एउटा छलफलमा बसौँ, निर्णयमा पुगौँ। म चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ मलाई यस्तो यस्तो तरिकाले पठाएको छ भने एउटा आधिकारिक लेटरसहित नगर प्रमुखसँग उपस्थिति भएर सूचना गराएर जानकारी गराएर गर्नुपर्ने ठाउँमा 5 अर्ब लिएर आएको, लिनु मानेन, मेयर भएको, यो गलत छ नि त। तपाईँको चाहिँ 5-6 अर्ब रुपियाँ लिएर आएको, मेयर भएको भन्ने कुरा जुन छ नि, यो गलतले गर्दाखेरि, यो भ्रम भएकोले गर्दाखेरि एउटा नगर प्रमुखमाथि जुन खालको आरोप भयो नि, यो आरोप पनि सामान्य छैन नि त। त्यो पनि बुझ्नु पर्यो क्या। जस्तै उहाँ चाहिँ निर्णय गर्न आउनु भएको, छलफल गर्न आउनु भएको छ, खानेपानीको लागि 4 करोड नेपाल सरकारले छुट्याएको, तपाईँको चाहिँ के कति पर्सेन्ट चाहिँ नेपाल सरकारले नि बिहोर्ने अथवा धरान उपमहानगरपालिकाले बिहोर्ने अथवा बिहोर्न सक्छ सक्दैन, अब अनुदान के हो कसो, पहिले चाहिँ ऋण भनिदिने, एडिबीबाट ऋण मागेर ल्याएको भनिदिने, पछिबाट यहाँ विवाद भइसकेपछि अनुदान भनिदिने, अनि फेरि 15%का कमिसन कता कता के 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 हो त्यो पनि तिर्नुपर्ने अरे, के अरे पर्सेन्टेज पनि तिर्नुपर्ने भन्ने खालका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि हामी अलिकति आधिकारिक नेताहरू हौँ भने, आधिकारिक पदमा बसेका छौँ भने हामी सबैजना मिलेर छलफलमा चाहिँ बसौँ न भन्ने मेरो भनाइ। अब आरोप लगाएर मेयर चाहिँ छलफलमै बस्नु मानेन भन्ने खालका कुराहरू पनि गलत हुन् कि भन्ने मेरो भनाइ। किनभने उहाँहरूले त 6 अर्ब रुपियाँ त झोलामा लिएर आएको भनेको छ नि त, 6 अर्ब दिन आएको मेयर भएको भन्ने कुरा छ नि त। मैले पटक पटक प्रश्न गरिरहेको छु, कमसेकम त्यो 6 अर्बको चाहिँ कतिवटा बोङ थिए, कस्तो झोला थियो, त्यो पैसा लिएर आउँदै गर्दाखेरि केमा लिएर आउनुभएको तपाईँहरूले, सफारीमा हो कि गाडीमा हो कि बसमा हो कि अथवा चाहिँ तपाईँहरूका चाहिँ कतिजना सेक्युरिटी गार्डहरू थिए, त्यो निवेदन कहाँ छ त? त्यो लिस्ट तपाईँहरूले निर्णय गरेको 6 अर्ब लिएर जाँदै गर्दाखेरिको त्यो निर्णय चाहिँ कहाँ छ त? 6 अर्ब दिने भनेर चाहिँ निर्णय गरेको मन्त्री परिषदले निर्णय गर्नुपर्छ होला, खानेपानी मन्त्रालयले निर्णय गर्नुपर्छ होला।
यही कुरो
तपाईँको 4 करोड रुपियाँ दिँदा चाहिँ मन्त्री परिषदले निर्णय गर्नुपर्ने, संसद भवनमा अथवा कहाँ हो कोनि बजेटमा हाल्नुपर्ने, त्यो चाहिँ बजेटमा हाल्नु 6 अर्ब चाहिँ बजेट पनि नहालिकन तपाईँहरू पठाउने।
बजेटमा हाल्नुपर्ने।
त्यसले गर्दाखेरि अलिकति गहिरो जिम्मेदारी भएकोले गर्दाखेरि मेयरज्यूले पनि छलफलमा बस्ने इन्कार गर्नुभएको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ
तथापि अहिले जुन तपाईँले अलिकति अन्यलको कुरा गर्नुभयो नि, अब कसरी ल्याएको हो, त्यो कहाँबाट ल्याएको हो होइन, बजेटमा चाहिँ 4 मात्रै, यता चाहिँ 6 अर्ब दिन्छ भनेर त्यो कुरो चाहिँ टेबलमै बसेर त्यो स्पष्ट भएको भए होइन हुन्थ्यो।
हो। हो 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 आधिकारिक हो।
तर मेयर साहबले पनि बसेर संवाद गरेको भए हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन, त्यो कुरो चाहिँ क्लियर हुन्थ्यो कि भन्ने कुरो कि
होइन, उहाँ बस्नु भएको भए पनि हुन्थ्यो, तर अब विषय के थियो कहाँ थियो त्यो थाहा भएन। 81 मन्त्रीज्यू नगर प्रमुखसँग पैसा बोकेर आउँदाखेरि पहिले चिठी आउनु पर्थ्यो होला, ल म पैसा बोकेर आउँदैछु भन्ने खालको, र त्यो निर्णय जो तर होइन पैसा बोकेर आएको भन्ने छ नि त, पैसा दिन खोज्दा भागेको भन्ने छ नि त जुन कुरा चाहिँ त्यो त अब छ्याछ्याती नै छ त त्यो।
होइन। पैसै बोकेर आएको त होइन होइन, तथापि
र अर्को कुरो त्यो चाहिँ तपाईँको मन्त्रालयले अथवा चाहिँ नेपाल सरकारले गरेको आधिकारिक निर्णय 6 अर्ब लिएर आउँदै गर्दाखेरि त्यो 4 करोड पनि घटाएर, जुन 4 करोड पैसा दिएको थियो 6 अर्बमा त्यो 4 करोड पनि घटाएर आधिकारिक हिसाब आधिकारिक निर्णय चाहिँ हुनुपर्थ्यो, पर्दैन थियो भन्ने मेरो चाहिँ व्यक्तिगत बुझाइ। हुन त त्यो स्टेपको त्यो चाहिँ त्यति औकात भएको मान्छे म त होइन, एउटा चाहिँ गाउँ बस्तीमा बस्ने एउटा सामान्य यो चाहिँ कृषकको छोरा हो म, तर तपाईँको अलिकति आधिकारिक चाहिँ भइदिएन कि भन्ने मेरो व्यक्तिगत बुझाइ
हुन त अब नेपाल सरकारको खानेपानी मन्त्री नै आए पछाडि छ होइन, अब मन्त्री सरकारकै एउटा प्रतिनिधि हो, आधिकारिकता त अब एक किसिमले त्यो पनि मिल्छ।
हो। हो हो आएपछि हो हो हो
तथापि अब त्यो प्रोजेक्टको विषयमा यस्तै के अन्यलहरू थियो र टेबल टक गरौँ भनेरै आएको थियो होला होइन।
त्यो हो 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 यो चाहिँ यस्तो
तथापि संवाद गरेर नलिने, अनुदान पनि नलिने हो भने संवाद गरेर केही प्राविधिक कुराहरू क्लियर गरिदिएको भए झनै राम्रो हुन्थ्यो कि भन्ने एक खालको त्यो मत पनि छ होइन।
हो जनताहरूको भनाइ हो। यो यस्तो छ, यो चाहिँ के छ भन्नुहुन्छ भने जस्तै पहिले पनि अब कार्यकक्षमा आएर 5 अर्ब दिएर गइसकेपछि अर्को पनि फेरि अब विभिन्न अब यस्तै यस्तै भएकोले गर्दाखेरि अब 4 करोड छुट्याइसकेपछि 4 करोडले चाहिँ असर गरेको हुनाले त्यो 6 अर्ब रुपियाँ दिने भनेर चाहिँ एउटा भ्रम मात्रै हो कि भन्ने खालको कुराले पनि हो कि, तर पनि टेबलमा बसेर एउटा चाहिँ के हो त आधिकारिक, बरु भेटेरै कुरा गरेर तपाईँले के गर्न खोज्नु भएको, 4 अर्ब रुपियाँ अस्ति छुट्याउने, अहिले 6 अर्ब रुपियाँ तपाईँ लिएर आउने, होइन पहिले 4 करोड दिने, पछिबाट 6 अर्ब रुपियाँको चाहिँ कुरा गर्ने यो विषय चाहिँ आधिकारिक के छ त, के हो त, यसको आधिकारिक पत्र कहाँ छ, आधिकारिक निर्णय कहाँ छ, आधिकारिक के हो विषय भनेर अलिकति बस्दिनु भएको भए पनि हुन्थ्यो भन्ने मेरो भनाइ पनि हो, व्यक्तिगत, मेरो व्यक्तिगत चाहिँ हो।
छैन, 4 करोड, 4 करोड। जसरी अहिले आरोप लागिरहेको छ नि, भाग्यो मेयर भाग्यो भनेर, त्यो आरोप लाग्दैन थियो कि भन्ने कुरो मात्रै होइन।
हो हो होइन, त्यो आरोप पनि लाग्दैन थियो। र एउटा कुरो एउटा कुरो हो
बरु त्यो बसाइमा जसरी उहाँले चाहिँ लाइभ गर्नुहुन्छ पत्रकारहरू राखेर, मन्त्रीसहित पत्रकारै राखेर त्यो ढङ्गले टेबल टक गरेको अझ स्पष्ट हुन्थ्यो कि भन्ने कुरो मात्रै हो।
हो हो अझ हो त्यो हो होइन भनेको होइन, तर त्यसरी बसेर चाहिँ एउटा चाहिँ मन्त्रीज्यूसँगै बसेर चाहिँ के हो त यो विषय, पहिले पनि तपाईँहरू यस्तो भनेर जाने कार्यकक्षमा आएर, अब अहिले पनि तपाईँ चाहिँ यस्तो खालको कुराहरू गरेर त्यो 4 करोड रुपियाँ तपाईँले छुट्याइसकेपछि धराने जनताले झटारो हानो भनेर तपाईँ धराने जनतालाई चाहिँ थुमथुममा आउनु भएको अथवा कहाँ छ निर्णय, निर्णय देखाउनुहोस् यहाँ, निर्णय कहाँ छ, खोइ निर्णय भनिदिनु भएको भए पनि हुन्थ्यो मेरो त्यो।
त्यो लिनै पर्छ भन्ने त हामीले पनि भने होइन। हो हो हुन्थ्यो
तर यो चाहिँ मेरो व्यक्तिगत बुझाइ है, मेरो व्यक्तिगत भनाइ है, यो बसेर चाहिँ त्यस्तो खालको अलिकति आफ्नै तरिकाले चाहिँ त्यो गरिदिनु भएको भए पनि हुन्थ्यो।
व्यक्तिगत।
तर अब प्राविधिक कारणहरू अब विषयहरू के के हुन् कसो हुन् अब त्यो त अब हामीलाई थाहा हुँदैन सर, उहाँहरूलाई नि थाहा छ, त्यो चाहिँ मलाई थाहा भएन।
उहाँहरू नै जानु नै त्यो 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 माथिल्लो लेभलको त्यो राजनीति होला अथवा माथिल्लो लेभलको त्यो चाहिँ होइन केही तिकडमहरू होला, त्यो आफ्नो ठाउँमा छ।
हो हो आफ्नो
तर यहाँ धरानी जनताले पानी चाहेको छ।
हो
जसरी अहिले यहाँ खैरेनीवासीलाई पानी खुवाउने यहाँ काम सुरु भयो।
हो सुरु भयो। यस्तै यदि सत्य तथ्य त्यो पनि हो भनेदेखि अझै सत्य तथ्य प्रमाणित गरेर, प्रमाणित गरागर गरेर अझै पनि सत्यमा आधारित छ, पहिलेको जस्तो झुट होइन केही होइन भनेदेखि पनि ठिकै छ। अब प्रोजेक्टहरूलाई पनि मध्यनजर सबैले गर्नुपर्छ, गरागर गर्नुपर्छ भन्न चाहन्छु म।
अनि अन्तिममा नि जिल्ला सर, अन्तिममा अब यो अहिले बाटो त बन्दैछ होइन, बाटोमाथिसम्म वन क्षेत्र छ, यसलाई वनले के आपत्ति जनाउने त्यस्तो केही छैन? मतलब जोखिम?
होइन, हामीले अब यहाँ चाहिँ यहाँ वन समुदाय यहाँ चाहिँ तपाईँको यहाँको वन भनौँ न, यहाँ वनसँग चाहिँ बसेर अस्ति हामीले सामान्य छलफल गरेका छौँ। अब यो चाहिँ पहिले बाटै रहेछ क्या सर, यो चाहिँ माथिसम्म गएको बाटै रहेछ, यो चाहिँ बाटै हो, यो चाहिँ पहिले यहाँबाट हिँडेको बाटै रहेछ, माथिसम्म बाटै रहेछ।
ए
अनि यो चाहिँ अब मान्छेहरू अब त्यही त हो नि, अब यहाँको बस्तीका व्यक्तिहरू पनि बसाइसराई जानुभयो, त्यसले गर्दाखेरि त्यो आवत जावत कम भयो, त्यसले गर्दाखेरि यो चाहिँ अलिकति वनमालाहरूमा यो पहिले बाटो हिँड्ने ठाउँमा वनमालाहरू मात्रै छ, अहिले पनि रुखहरू ठुलो रुखहरू पनि छैन।
सरी,
त्यही बाटोलाई चाहिँ हामीले अलिकति ट्र्याक्टर जानको लागि यसो सहज बनाएको मात्रै हो सर।
यो एरियाको बस्ती चाहिँ कति हो तपाईँलाई केही थाहा छ?
यो यहाँ चाहिँ 70-80 घर कति छ हौ सर, 70-80 घर जति भन्दै र भन्दै हुन्छ अस्ति विकास हाम्रो संस्थाको अध्यक्षले। तर यो सबै यहाँनिर सबैजना आउनुहुन्छ, पानी यहाँ चाहिँ व्यवस्थापन हुने बित्तिकै सबै मान्छेहरू फिर्ता आउनुहुन्छ,
यहाँबाट बसाइ सरेर पनि जानुभएको छ उहाँहरू पानीको कारणले।
जानुभएको पानीको कारणले हो हो फर्किनुहुन्छ।
पानी भएपछि आफ्नै जग्गा जमिनमा फर्किनुहुन्छ। हस्, धन्यवाद। नवीन केसी जो अहिले यो ट्याङ्की बनाउने जिम्मा उहाँले पाउनु भएको छ होइन, तपाईँको फर्मको नाम चाहिँ के छ नवीन सर?
हाम्रो फर्मको नाम लायन कन्स्ट्रक्सन हो।
हजुर, अब यहाँ ट्याङ्की बनाउने ठेक्का भनौँ न होइन, टेन्डर तपाईँले पाउनु भएको छ, यो कतिमा पाउनु भएको, कहिलेसम्म सक्ने हो?
यो चाहिँ हाम्रो नेपाल सरकारको सार्वजनिक खरिद ऐन अनुसारको तपाईँको प्रतिस्पर्धा माध्यमबाट चाहिँ हाम्रो लायन कन्स्ट्रक्सनले यो धरान सत्रको खैरेनीटार खानेपानी ट्याङ्की निर्माण गर्ने जिम्मा लिएका छौँ। यो ट्याङ्की चाहिँ तपाईँको जम्मा जम्मी 1 लाख लिटर क्षमताको, तपाईँको यसको लम्बाइ 8 मिटर, चौडाइ 5 मिटर र गहिराइ या उचाइ 2.5 मिटरको चाहिँ हामी ट्याङ्की निर्माण गर्छौँ।
हजुर हजुर
यो पूर्ण रूपमा आरसिसी ढलान मार्फत ट्याङ्की बन्छ। तपाईँको यो चाहिँ अब हामीले आजदेखि हाम्रो काम सुचारू भयो। अहिले पहिलो फेसमा हामी तपाईँको यसको यो त्यहाँ निर्माण स्थलसम्म जाने बाटो बनाउँछौँ।
हजुर
बाटो सम्पन्न भए पश्चात हामी तपाईँको यसको द्रुत गतिमा काम गरेर हामीलाई अहिले दिएको धरान खानेपानी बोर्डले दिएको चाहिँ तपाईँको 3 महिनाको टाइम छ। तर हामी यो प्रकृतिले साथ दियो भने बर्खाको समय पनि छ, प्रकृतिले साथ दिएको खण्डमा हामी यसलाई धेरैमा 2 महिनामा सम्पन्न गर्ने हामीले राखेका छौँ, सकिन्छ भन्ने नै।
2 महिनाभित्रमा सकिन्छ है। अब यो अहिले बाटो बन्दै गरेको देखिन्छ होइन, अब त्यो माथि त वन क्षेत्र जस्तो पनि देखिन्छ, यो वनबाट केही अप्ठ्यारो समस्या केही हुँदैन तपाईँहरूलाई?
यो चाहिँ होइन, यहाँको स्थानीयहरूले नै उपयोग गर्ने ट्याङ्की भएको कारणले गर्दा यहाँ स्थानीय नै फेरि यो सामुदायिक वनको सदस्य पनि हुनुहुन्छ र उहाँहरूले अस्ति एउटा छलफल मिटिङ गरेर त्यसलाई चाहिँ सल्टाइसक्नु भएको छ। यो तपाईँको वन क्षेत्र भए पनि हामी चाहिँ कुनै पनि रुख बिरुवालाई क्षति नगरिकन बाटो लान्छौँ र त्यो हाम्रो जुन ट्याङ्की निर्माण स्थल छ त्यहाँ पनि चाहिँ यो सम्म परेको जमिन भएको कारणले गर्दा वनको कुनै पनि रुख बिरुवालाई क्षति हुँदैन।
ए हजुर हजुर ए हजुर, ठेक्का चाहिँ कतिमा चाहिँ पार्नु भएको तपाईँले?
तपाईँको यो चाहिँ तपाईँको जम्मा 1 लाख लिटर क्षमताको ट्याङ्की चाहिँ तपाईँको जम्मा जम्मी तपाईँको 30 लाख रुपियाँको इस्टिमेट हो।
हजुर,
तपाईँको हामीले चाहिँ तपाईँको चाहिँ पिएस आइटम भ्याटसहित 29,90,000 हाराहारीमा हामीले पारेका छौँ।
हस्, धन्यवाद।
ल, खैरेनी वासीहरूलाई खुसीको खबर, अब आजदेखि खानेपानी ट्याङ्कीको लागि काम सुचारू भएको छ। माथि खानेपानी ट्याङ्की माथि डाँडामा बन्नेछ र त्यहाँ पुग्नको लागि यो बाटो बनिरहेको छ, जुन बाटोबाट ट्र्याक्टरबाट सामान अपलोड गरिन्छ, माथि पुर्याइन्छ। त्यो सामान लान ल्याउनको लागि यो बाटो सुरु भएको छ। खुसीको खबर खैरेनी टारहरूको लागि। खैरेनी टारवासीहरूलाई मेयर हर्क साम्पाङको आँखा परेको हुनाले सबैजना यहाँको स्थानीयहरू खुसी हुनुहुन्छ। पानी आजबाट खानको लागि काम सुरु भएको छ। दर्शक महानुभाव, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि आज ओझेल पर्छु। हस्त नमस्ते, जय धरान,